मगर आज विशेष गरी हामी यो जानकी गाउँपालिकामा आउनुको प्रमुख कारण के छ भन्दाखेरि जुन नेपाल सरकारले संविधानमा नै व्यवस्था भएको भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीका लागि जुन एक पटकलाई जग्गा दिने, जग्गा उपलब्ध गराउने, उसले आमद प्रमोद गरेको जग्गा उपलब्ध गराउने भन्ने जुन उद्देश्यले एउटा तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री रहँदाखेरि सुकुम्बासी समस्या समाधान आयोग गठन गरियो। त्यति बेला चाहिँ देवी गेवालीको नेतृत्वमा चाहिँ एउटा सुकुम्बासी समस्या समाधान आयोग भनेर गठन गरेर लगत सङ्कलनदेखि लिएर नापजाँचका कामहरू पनि सम्पन्न, भनौँ न लगत सङ्कलन कार्य सम्पन्न गरेर नापजाँचका कार्य गर्दै गर्दाखेरि वर्तमान देवा सरकारले चाहिँ त्यसलाई विघटन गरेको अवस्था हो। त्यसपछि अहिले फेरि बिचमा धेरै आन्दोलनहरू भए। यो सुकुम्बासी समस्या वर्षौँदेखिको, आजदेखिको समस्या होइन, यो वर्षौँदेखिको समस्या हो, यसलाई समाधान गर्नुपर्छ भन्ने एउटा उद्देश्यले फेरि दबाब परेपछि त्यसपछि अहिले देवा सरकारले पुनः राष्ट्रिय भूमि आयोग गठन गरेको छ। यसमा राष्ट्रिय भूमि आयोग गठन गरिसकेपछि उसले दुई चरणमा स्थानीय तहलाई होइन, उसले पहिलो अघिल्लो सरकारले गरेका काम पनि नेपाल सरकारकै लगानी लागेको छ, हामी त्यसलाई पनि मान्छौँ भनेर उसले अध्यावधिक विवरण पठाइदिने भनेर दुई चरणमा चाहिँ सबै स्थानीय तहलाई पत्र पठायो। तपाईँको 2078 6/31 गते पहिलो चरणमा पठायो र 2078 7/11 गते दोस्रो चरणमा पत्र पठायो। त्यसपछि अस्ति भर्खरै मैले पनि राष्ट्रिय भूमि आयोगमा कुरा गरेँ। उहाँले के भन्नुभयो भन्दाखेरि मलाई अघिल्लो सरकारले गरेका काम पनि नेपाल सरकारले नै गरेका हो, हामी त्यसलाई मान्छौँ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जानकी गाउँपालिकाले पुनः त्यो सहमति पत्र नवीकरण गर्नु पर्यो भन्ने कुराहरू गर्नु पर्यो। होइन, प्रमुख प्रशासकीय अधिकृत तपाईँको अध्यक्षले हुन्छ गरौँ न त भन्ने हो भने त्यो कुनै ठुलो कुरा होइन, त्यो सहमति आजै पनि हुन सक्छ त्यो भन्ने कुराहरू पनि गर्नुभयो। अब हामीले जसलाई हाम्रा समस्याहरू हामी अब व्यक्त गर्न सक्छौँ भनेर 5 वर्षका लागि उहाँहरूलाई हामीले अमूल्य भोट दिएर जितायौँ, यो स्थानसम्म पुर्यायौँ। अहिले उहाँहरूको कार्यकाल सकिँदैछ अब जेठ 5 मा एउटा काम पनि भएन। त्यसपछि हामीलाई त्यो महसुस भयो, हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले हामीलाई व्यवस्था गरे हो कि भन्ने हामीलाई महसुस भएर आज हामी उहाँहरूलाई घचघच्याउन, उहाँहरूलाई सम्झाउन एउटा ज्ञापन पत्र हस्तान्तरण गर्दैछौँ। अब यो ज्ञापन पत्रमा लेखेका कुराहरू म सरस्वती पढेर सुनाउँछु, त्यसपछि हस्तान्तरण गर्छु। ज्ञापन पत्र श्री कार्यवाहक अध्यक्षज्यू, जानकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय खजुरा खुर्द बाँके, विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा यस जानकी गाउँपालिकालाई ज्ञापन पत्र बुझाउनुको प्रमुख कारण यो छ कि नेपालको संविधानमा व्यवस्था भए बमोजिम नेपाल सरकारले एक पटकलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आफूले आमोद प्रमोद गर्दै आएको जग्गा उपलब्ध गराउने उद्देश्यले तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा रहँदा सुकुम्बासी समस्या समाधान आयोग गर्नका लागि सुकुम्बासी समस्या समाधान आयोग गठन गरेर उक्त आयोग र जानकी गाउँपालिका बीच सम्झौता भई लगत कार्य सम्पन्न गरी नाप जाँच गर्दै गरेको अवस्थामा वर्तमान सरकारले उक्त आयोग खारेज गरेको थियो। पुनः नेपाल सरकारद्वारा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई मध्यनजर गर्दै उक्त समस्यालाई समाधान गर्ने उद्देश्यले राष्ट्रिय भूमि आयोग गठन गरेको अवस्था छ। राष्ट्रिय भूमि आयोग गठन भई प्रारम्भ गरिसकेको अवस्थामा स्थानीय तहमा अध्यावधिक विवरण पठाउने सम्बन्धी मिति 2078 6/31 गते र मिति 2078 7/11 गते पत्र पठाएको र मिति 2078 माघ 18 गते राष्ट्रिय भूमि आयोगबाट 35 दिने सूचना जारी गरेकोमा बाँकीका दुईवटा स्थानीय तह कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिकाले मात्र सहमति पत्र नवीकरण गरेको देखियो। यस जानकी गाउँपालिकाको कार्यवाहक अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूसँग हाम्रो अनुरोध के छ भने दशकौंदेखि यस जानकी गाउँपालिकाभित्र 3000को हाराहारीमा सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको संख्या रहेको अवगत गराउन चाहन्छौँ। हामी चाहन्छौँ अहिलेका जनप्रतिनिधिहरूको पालामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन प्रारम्भ भयो, तपाईँहरूकै पालामा यो समस्या समाधान गरियोस्। जनप्रतिनिधिहरूको कार्यकाल मिति 2069 जेठ 5 मा सकिँदैछ। जसरी चुनावका बखत भोट माग्न आउँदा जनताका अगाडि भोट दिएर हामीलाई विजय गराउनुहोस्, तपाईँका समस्या हामी समाधान गर्नेछौँ भनी प्रतिबद्धता जनाउनु भएको थियो। त्यसरी नै कसैको पूर्वाग्रह, कुनै पार्टीको स्वार्थका पछि नलागी जनताप्रति उत्तरदायी हुन, जनताका समस्या समाधान गर्न कटिबद्ध रही सुकुम्बासी समस्यासँग नपन्छी सुकुम्बासी समस्यालाई गम्भीर समस्याका रूपमा लिन र बाँकी रहेका नापजाँचका कार्य अविलम्ब सुरु गरी जनतालाई यही कार्यकालभित्र जग्गाधनी पूर्जा वितरण गर्न यसै ज्ञापन पत्र मार्फत अनुरोध गर्दछौँ।
ल ल, म लिएर आउँछु।
अन्यथा सुकुम्बासीका समस्यालाई व्यवस्था गर्न खोजे जानकी गाउँपालिका भरिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू एकजुट भई सशक्त रूपमा संघर्षका कार्यक्रमहरू अघि सारिने बेहोरा अनुरोध गर्दछौँ।
ल ल,
जानकी गाउँपालिका वार्ड नम्बर 4 का सबै ठाउँ नापजाँच गरेको र वार्ड नम्बर 4 अन्तर्गत पर्ने जानकी नगरमा नापजाँचको कार्य छुटाएको हुँदा अविलम्ब अमिन खटाई नापजाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
हाम्रो टोल पर्यो उता।
अब यसमा हामीले हस्ताक्षर सहित सबैको हस्ताक्षर छ, यसमा हामी बुझाउँछौँ।
सही त हो नि। गर्न चाहन्छु। यो सुकुम्बासीको हकमा हामी निरन्तर सबैभन्दा बाँके जिल्लामा जानकी गाउँपालिका 1 नम्बरमा हुनुपर्छ भनेर हामीले लगत सङ्कलन सुरु गऱ्यौँ। 15, 20, 25 जना कर्मचारी पनि राख्यौँ। तर काम निरन्तर एकदम रफ्तारमा भइरहेको थियो। बिचमा यो जुन गठबन्धन जुन सरकारले गर्दा जुन यो प्रतिनिधिहरूलाई हटाउन पर्थ्यो, उसले खारिजै गर्यो। जुन गरिब जनताहरूले पाउन पर्ने जुन अधिकार हनन गरेको छ, यो तपाईँहरू सबैले बुझ्नु भएको छ। यसप्रति म असाध्यै खुसी छु आज, किनभने तपाईँहरूले हाम्रो ध्यान आकर्षण गर्नुभएको छ र हामी तपाईँहरू नगर्दै हामी योभन्दा पहिले मैले पटक पटक यो छिटो काम गर्नुपर्छ, सुकुम्बासी आएको काम जुन दिन सरकारले सुरु गर्छ त्योभन्दा पहिले हामीले रेडी बनाएर राखौँ, एउटा फाइल बनाएर खडा गरौँ। 1 देखि 6 वटाका, 1 के अरे 6, 5 र 4 3टा वटामा नाप नक्सा भइसकेको छ र केही थोरै बाँकी छुटिया छ, त्यसलाई निरन्तर गरौँ र 2, 3 र 1मा सुरु गरौँ भनेर म पटक पटक यो बारेमा म लागेकै छु र हाम्रा साथीहरू पनि लाग्नु भएको छ। कहिले पनि हाम्रो बैठक भएदा यो विषयमा हाम्रो छलफल हुन्छ। राज्यले एउटा कोड नम्बर दिनुपर्छ अनि बल्ल हामीले काम सुरु गर्नुपर्छ भन्ने कुरा हाकिम साहब यही हो। कर्मचारीहरूले गर्दा अलिकति ढिलो भएको छ, तर पनि हाकिम साहबको पनि अब लगत्तै म काठमाडौँ गएर त्यो के भन्छ त्यसलाई, त्यो कोड नम्बर भन्ने हुन्छ नापीमा, यो जग्गाहरू नाप्नलाई त्यो लिएर आउँछु अनि सुरु गरौँला भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो। हामीप्रति त्यस्तो कसैलाई केही छैन जानकी गाउँपालिकामा। हाम्रो भनाइ त के हो भने जनताहरूलाई कसरी मालिक बनाउन सकिन्छ, कसरी उहाँहरूलाई लाल पूर्जा हातमा दिने, हाम्रो कार्यकाल अवधि सिद्धिँदैछ, त्योभन्दा पहिला हामी दिनपर्छ भन्ने हाम्रो असाध्यै मनसाय हो। हिजो बोलेको कुरा पनि हो, हामी गर्न एकदम तयार छौँ। अब लगत्तै हाकिम साहबको पनि मैले हिजोदेखि फोन गरेको छु, स्विच अफ छ उहाँको, सायद केही कारणले होला होइन। हामी लगत्तै अब 2-4 दिनमै यो कुराको लागि हामी एकदम 1 नम्बरमा हामी यही काम गर्छौँ सुरुमा गरेर तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। कुराहरू त धेरै छ, सबै कुरा तपाईँहरूले बुझ्नु भएको छ। हाम्रो मनसाय कसैको होइन, हाम्रा जनप्रतिनिधिहरूको मनसाय। मैले अस्ति भर्खर तपाईँले भन्नुभयो राप्ती सोनारी र कोलपुरमा सुरु गरेपछि नै म चाहन्छु यहाँ काम सुरु भएको छ, के कति कारणले सुरु भयो, खै परिपत्र के गरेको छ हेरौँ भनेर पटक पटक मैले माग्ने गरेको छु यहाँ होइन। तर काम गर्ने क्रममा कहिलेकाहीँ ढिलो हुँदो रहेछ, त्यो मैले महसुस पनि गरेको छु। तर लगत्तै अब यो हाकिम साहब आउनुभयो भने हामी सल्लाह गरेर एकदम छिटो छिटो हामी अगाडि यो काम बढाउनेछौँ भन्दै तपाईँहरूलाई म यति आश्वासन दिन चाहन्छु। हस्, धन्यवाद। गएर तपाईँहरूलाई मालिक बनाउँछौँ, तपाईँहरूलाई अधिकार दिलाउँछौँ भनेर हामी
र अलिकति म त्यसमा थपेँ,
हाम्रो 4 नम्बरको वार्ड अध्यक्षज्यूको पनि कुरा सुनौँ न के भन्छ।
लागेकै हो।
अलिकति म त्यसमा हुन त अब मुख बोलिसकेपछि नाकलाई बोलेर काम छैन, म अनौपचारिक त्यो जानकी नगरलाई हामी त्यो सर्वे गर्न छुटाएको होइन कि 80को स्पिडमा हामी काम गर्दै थियौँ।
ए कान्छा बाबु आइटीलाई बोलाउनु।
गर्दा गर्दै बिचमा सरकार परिवर्तन भयो र परमादेशको सरकार आयो। आउने बित्तिकै तुरन्तै चाहिँ सबभन्दा पहिला सुकुम्बासी आयोगले हान्यो। हान्ने बित्तिकै त हामी ठप भइगयौँ। त्यस मानेमा क्रमशः हामी लगभग लगभग बेलनिया पुगिसकेका थियौँ। अब बेलनिया हुँदै के अरे ढुढुवा मैनेजरपुर, त्यसपछि जानकी नगर हाम्रो रोटेसन थियो। अनि बिचैमा त्यो परमादेशको सरकार आयो, हानिदियो, हामी त जहाँको त्यहीँ।
त्यही हो, अब राख दिनु पर्यो भन्ने हाम्रो माग।
त्यस र बाँकी यो के अरे पत्र कुन मितिमा आएको छ यो मलाई थाहा पनि छैन, मलाई थाहा पनि छैन।
मसँग पत्रै छैन, यसको पत्र मसँग छ।
अब हाम्रो सूचना अधिकारीले हामीलाई के भन्नु पनि भएको छैन। यदि मलाई यो पत्र आएको थाहा भइदिएको भए म त फेरि नाकमा नथुनी हालिदिन्थेँ।
खै IT बाबु खै म यही कुरा प्रश्न पारिदिन्छु तपाईँलाई आउनु।
आउँछ, पत्र कहाँ लुकाएर राख्छन्, अब म्याद सिद्धिसकेपछि हामीलाई देखाउँछ।
राष्ट्रिय भूमि आयोगले यो पठाएको छ मिति 78 7 महिना 11 गते। हामीले बोलेको कुरा हो, हाम्रो चाहना पनि हो। हामी जनतालाई दुःख दिन चाहँदैनौँ, जनतालाई जति सक्यो सेवा सुविधा दिने, सहयोग गर्ने हाम्रो मनसाय हो। तर हुँदाहुँदै पनि भन्नुभयो नि यो परम आदेशबाट आएको सरकारले हामीलाई बर्बाद पारे होइन, हामीलाई काम कारबार रोकेको। तर यो जुन भनेको छ नि त्यो पत्र यहाँ गरेको छ नि तुरन्त निकाल्नु।
35 दिने सूचनाको आएको छैन। विवरण जुन मागेछ त्यो सबै हाकिम सरलाई हजुरहरूलाई दिएको हो। पछि विवरण मागेको
मैले
अनि
मार्फत त्यो
सुन्नुहोस्,
यसमा 35 दिनको
जुन
योमा कुरो प्रश्न
सूचना पनि लेखेको
7/11 भनेछ नि, यो 35 दिने सूचना हामीलाई त्यस्तो चाहिँ परिपत्र आएको छैन।
होइन, यो
अनि कसैले
तपाईँले कहीँ छ भने
35 दिने सूचना माघ 18 गते आएको, यो जुन प्रकाशित पनि दुईवटा स्थानीय तह हो
18 गते आएको
हो, हामीलाई चाहिँ त्यस्तो यो
त्यो। होइन, जानकी गाउँपालिका होइन, यो 35 दिने सूचना भनेको यो हो कोलपुर र उसलाई हो, त्यो उल्लेख गरेको।
होइन, कोलपुरलाई र उसलाई आयो, योभन्दा अगाडि आएको परिपत्र दुई चरणमा पठायो।
यो दुई चरणमा आएको छ, दुई चरण पठाएको छ, त्यसको पत्र मसँग छ।
कहाँ छ बाबुले पत्र निकाल्नुहोस् त।